हामी जोड्छौँ जिज्ञासालाई उत्तरसँग। हामी जोड्छौँ बोलीलाई विश्वाससँग। हामी जोड्छौँ दूरीलाई आत्मीयतासँग। हामी जोड्छौँ तपाईँलाई तपाईँको संसारसँग। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कला क्षेत्रमा कमाईको कुनै ठेगान हुँदैन। आज मालामाल कलाकार भोलि रित्तै हात पर्न पनि सक्छन्। त्यस्तै आज खाली रहेका कलाकारको रातारात भाउ बढ्न पनि सक्छ। कलाकारिताको कमाई भनेको चल्दासम्मको हो। कलाकारिता गरे बापत मासिक तलब लिने भन्ने हुँदैन, तर केही चलेका कलाकारको भने राम्रो कमाई छ। कलाकारितामा आम्दानी मात्रै छैन, खर्च पनि उस्तै छ। अझ नायिकाहरूको खर्च बेसी हुन्छ। सार्वजनिक कार्यक्रमदेखि सुटिङसम्म नायिकाले ठूलो रकम लगानी गर्नुपर्ने हुन सक्छ। आज हामीले केही नायिकासँग उनीहरूको आम्दानी र खर्चका बारेमा कुराकानी गरेका छौँ।
1.5देखि 2 हुन्छ त्यसरी हेर्ने हो भने चाहिँ म्युजिक भिडियो होइन, अब इभेन्टहरूमा अब कहिलेकाहीँ अब बाहिर जाने पनि भइरहेको हुन्छ, त्यस्तो भयो भने चाहिँ 1.5देखि 2सम्मको चाहिँ।
डेढदेखि 1.5देखि 2 लाख आम्दानी गर्नुहुन्छ होइन? अब नायिका भएपछि सार्वजनिक प्रोग्राममा जाँदाखेरि त्यो लुगाइदेखि मेकअपदेखि सबै कुरा मेन्टेन गरेर जानुपर्छ होइन?
हजुर
अब एउटा प्रोग्राममा, एउटा इभेन्टमा तपाईँले गरेको मेकअप, तपाईँले बाँधेको जुरो, तपाईँले लाएको लुगा त्यो अर्कोमा फेरि त्यस्तै नहुन सक्छ।
हजुर,
त्यस हिसाबले खर्च पनि अलि धेरै नै हुन्छ होला है?
डेफिनेटली हुन्छ त्यसरी होइन। तर पनि अहिले चाहिँ अलिकति सजिलो हामीलाई चाहिँ कस्तो भएको छ भने फेसबुक मार्फत होइन, अरूहरू अब फोटोहरूबाट हामीले चाहिँ बुटिकहरूलाई पनि प्रमोट गरिदिन मिल्ने भएको भएर बुटिक र हाम्रो सहकार्यमा चाहिँ यो कुरालाई अलिकति सजिलो भएको छ।
हजुर।
तर खर्च चाहिँ त्यसले गर्दा अलिक कम हुने चाहिँ होइन होइन, तर जति हुनुपर्ने त्योभन्दा कम चाहिँ हुन्छ। अब मेकअपहरूमा त अभियसली दिनु परिहाल्छ होइन, त्योहरू चाहिँ डिफ्रेन्ट कुरा हुन्छ।
हजुर। त्यो तपाईँ आफैले कमाएको कमाइले तपाईँ आफै धानिनु भएको छ कि छैन भन्न पनि खोजेँ
आफूलाई चाहिँ पुगिरहेको छ घरबाट चाहिँ।
आफ्नो लागि। त्यति भन्दा भन्दै पनि अनि विशेष गरेर कला क्षेत्रमा लाग्ने नायिकाहरूलाई चाहिँ अलिक बढी खर्च गर्नुपर्छ होइन? कतिपय प्रोग्राममा जाँदाखेरि लाउने लुगादेखि लिएर मेकअपदेखि लिएर धेरै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। अनि पछिल्लो टाइम केही बुटिकहरूले गर्दाखेरि नायिकाहरूलाई सजिलो भएको छ, उहाँहरूले आफ्नै प्रमोसनको लागि पनि नायिकाहरूलाई कपडाहरू दिइराख्नु भएको छ भन्ने पनि सुनिन्छ। यो हिसाबमा तपाईँ चाहिँ कतिको पर्नु भएको छ?
यस अब त्यो सबै एउटा कन्ट्याक्टको आधारमा होइन, आफ्नो एउटा रिलेसनको आधारमा बिल्डअप कुराहरू अब कति अब हुन्छ नि, अब डिजाइनरहरूसँग कति छ अनि रिलेसन कतिको राम्रो छ, त्यही अनुसारले उहाँहरूले पनि ट्रिट गर्ने हो।
हजुर।
कुनै कुनै अब सधैँभरि धाउनु पनि कहिलेकाहीँ अब टाइम हुँदैन, भ्याइँदैन होइन, भ्याएको टाइममा उनीहरूसँग कोअपरेट गरिदिनुहुन्छ उहाँहरूले।
हजुर। ए
मैले एक्ज्याक्ट त त्यस्तो नै गरेको छैन, क्यालकुलेट गरेको छैन पनि एक्ज्याक्ट कति हुन्छ भनेर। जे होस्, म सेटिस्फाई छु, जति पनि इन्कम हुन्छ मलाई मजाले पुगिरहेछ, त्यही हो, सेटिस्फाई छु। त्यति यति नै हुन्छ भनेर मैले क्यालकुलेट गरेको छैन।
अनि रजनी केसीको पनि मेरो पारिश्रमिक यति हो भन्ने बन्या छ कि छैन?
यस्तो छ, अब परदेशी पनि राम्रै गयो त्यो टाइममा। अहिले मेरो मुभी आइरहेको छ ब्रेसलेट, राम्रो गइरहेछ, एकदमै राम्रो रेस्पोन्स भइरहेछ, राजरी पनि जाने क्रममा छ होइन।
हजुर।
र अब मुभी राम्रो हुँदैमा मलाई पारिश्रमिक बढाउने भन्दा पनि योभन्दा अगाडि नै मैले आफू सेटिस्फाई हुने पारिश्रमिक अलरेडी पाइसकेको थिएँ होइन।
हजुर।
त्यो ब्रेसलेट, लालजोडी, परदेशीहरूमा सेटिस्फाई हुने पारिश्रमिक पाइसकेको थिएँ। अब चाहिँ अर्को गर्दाखेरि मैले अर्को मुभी पनि साइन गरिसकेँ होइन, साइन गरिसकेँ। त्यो मुभी साइन गर्दा चाहिँ मैले आजसम्म गरेको प्रोजेक्टहरूभन्दा चाहिँ अलिकति बढी नै लिएँ।
कमाई इन्कम छ होइन, चलेका नायिकाहरूलाई चलेको खण्डमा राम्रै इन्कम छ, त्यो अनुसार खर्च पनि छ, मेन्टेन गर्नु पर्यो आफूलाई।
हजुर हजुर हजुर।
प्रोग्राममा जाँदा लुगादेखि लिएर त्यो हुन्छ नि मेकअप सब कुरामा मेन्टेन गर्नु पर्यो। आफ्नै कमाइले आफ्नो सबै खर्च धानिएको छ कि छैन?
छ, मैले भने नि अघि नै तपाईँलाई, जति पनि कमाएँ सेटिस्फाई भएको छु, पुगिरहेको छ। यस्तो हो कि अलिकति म हाई एक्सपेक्टेसन र ओभर एम्बिसियस राख्दिनँ, अलिकति सिम्पल केटी नै हो र आफू आफ्नो ड्रेसअपहरू अनि आफूले अब मेकअपहरू त्यति धेरै तडक भडक नगर्ने भयो होला। मलाई जति छ पुगिरहेछ।
यस्तो छ कि कस्तो भन्नाले अब साँच्चै भन्नुपर्दाखेरि मासिक त्यसरी मैले उनी गराएको थिएन। अनि अर्को कुरा चाहिँ त्यस्तो हुने कलाकारहरू कहिले भने रेगुलर काम हुन्छ होइन, अनि हप्तामै पनि वान विकमा पनि एकदमै राम्रो इन्कम हुन्छ, कहिले भने एक महिनासम्म पनि हुँदैन कि।
हजुर।
त्यो कारणले गर्दाखेरि मासिक भनेर चाहिँ त्यसरी चाहिँ उनी गराएको छैन त मैले अहिलेसम्म।
हजुर।
अब म्युजिक भिडियो रेगुलर एक हप्तासम्म पनि सुटिङ भएको दिन पनि छ मेरो होइन।
हजुर।
हप्तामा मेरो एक हप्तामा जस्तो 5 दिन हो कि 6 दिन चाहिँ रेगुलर सुटिङ परेको दिन छ है।
हजुर।
त्यसो त्यो हिसाब गर्ने भने त हाम्रो 15-20 हजार रुपियाँको दरले गर्दा त्यो मेरो एक हप्तामै 1 लाख जति लगभगको इन्कम हुन्छ होइन।
हजुर।
अनि कहिले भने चाहिँ एक महिनासम्म केही कामै हुँदैन कि छैन। मैले अहिले चाहिँ सक्दो सकेसम्म चाहिँ स्क्रिप्ट र अनि आफ्नो उसँग मतलब आफूलाई मिल्ने क्यारेक्टरहरूमा फोकस भइरहेको छु। र अर्को कुरा चाहिँ मैले अहिले डिमान्ड गर्ने बेलै भएको छैन जस्तो लाग्छ कि।
म्युजिक भिडियोबाट चाहिँ जे होस् राम्रै कमाइ छ।
म्युजिक भिडियो जस्तो मैले गर्छु, म्युजिक भिडियो गर्छु, टिभीसी एडहरू गर्छु, प्रोग्रामहरू होस्ट गर्न जान्छु होइन।
हजुर।
अनि जस्तो मैले बाहिर इभेन्टहरू गर्न जाँदाखेरि मेरो बाहिर इभेन्टबाट पनि आउट अफ नेपाल जाँदा चाहिँ एकदमै राम्रो इन्कम हुन्छ। अनि हामीहरू प्रोग्रामहरूमा जान्छ, अस्ति भर्खर पनि गएको थियो थुप्रै आर्टिस्टहरू होइन।
हजुर।
अनि त्यो बेलामा एकदमै राम्रो इन्कम हुन्छ। अनि जस्तो अब फिल्ममा चाहिँ त्यो बेलै भएको छैन कि मैले डिमान्ड एकदमै राम्रो
होइन, त्यति हुँदा हुँदै पनि तपाईँ बाहिर जानु पर्दा अनि विज्ञापनमा खेल्नु पर्दा ड्रेसअपदेखि सबै कुरामा एकदम मेन्टेन गर्नुपर्ने हुन्छ।
हुन्छ।
तपाईँको कमाई र त्यति बेला गर्नुपर्ने त्यो खर्च कस्तो उस्तै उस्तै हुन्छ? अहिलेसम्म आफैले आफ्नै कमाइबाट धानिनु भएको छ कि छैन?
यस्तो छ, कस्तो छ भने अब हाम्रो यो मतलब इन्डस्ट्री त सबैलाई थाहा छ नि त होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि आफ्नो कमाइबाट मेरो कमाइबाट मलाई पकेट मनी मजाले पुग्छ, मलाई हिँड्न खान जस मलाई आफ्नो लागि चाहिँ पुगिरहेको हुन्छ। तर कहिलेकाहीँ सपिङ गर्नु पऱ्यो भने घरबाट माग्नुपर्ने कन्डिसन पनि हुन्छ।
त्यस्तो पनि छ है। अनि अहिले पछिल्लो टाइम नायिकाहरूलाई के पनि सजिलो छ अरे भन्छन् भने कतिपय बुटिकहरूले आफ्नो विज्ञापनको रूपमा प्रमोसन गरिदिनु भनेर त्यसरी पनि सपोर्ट छ।
हो त्यो छ, मलाई पनि हुन्छ त्यो कुरा होइन। जस्तो मैले प्रोग्रामहरूमा जाँदाखेरि स्टोरहरूले लुगाहरू दिनुहुन्छ, अनि मैले उहाँहरूको लुगाहरू लगाएर अब पिक्चर, किनभने अलिकति भए पनि हाम्रो फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ नि त।
हजुर।
अनि पब्लिसिटी प्लस अनि हामीलाई पनि सजिलो भएको छ, किनभने अब लुगा हजुरलाई थाहा नै छ यति एक्सपेन्सिभ छ होइन।
हजुर हजुर।
अनि एउटा म्युजिक भिडियो गरेर किनेर मतलब हुन्छ नि, खेलेर आएको पैसाले सपिङ गर्न पनि पुगिरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्पोन्सरहरू हुनुहुन्छ, स्टोरहरूले पनि स्पोन्सर गरिदिनुहुन्छ, त्यो बुटिकहरू भयो, लुगाहरू स्पोन्सर गर्नुहुन्छ।
अन्तर्राष्ट्रिय नेपाली गजल मञ्चले हरेक वर्ष प्रदान गर्दै आएको मोतीराम गजल साधना सम्मान 2073बाट अग्रज गजलकार बुँद राणालाई सम्मानित गरिने भएको छ। त्यसैगरी यो वर्षको सेतुराम संगीत साधना सम्मान 2073बाट युवा संगीतकार तथा गजल अन्वेक्षक सन्तोष श्रेष्ठलाई प्रदान गरिने भएको छ। दुवै स्रष्टालाई नगद 5000 पुरस्कार राशिसहित सम्मान पत्रद्वारा सम्मानित गरिनेछ। उक्त सम्मान आगामी भदौ 24 गते शिल्पी थिएटर 32 पुतलीमा विशेष समारोहका बीच प्रदान गरिनेछ। हालै मात्र सार्वजनिक भएको बलिउड नायिका रेखाको अटोबायोग्राफी रेखा the untold स्टोरीले उनीसँग सम्बन्धित केही तथ्यको खुलासा गरेको छ। यासेर उस्मान लिखित यस पुस्तकले रेखाको विवाहित जीवनका बारेमा समेत लुकेको कुरा सार्वजनिक गरेको छ। पुस्तकमा उल्लेख भए अनुसार रेखाले मुकेश अग्रवालसँग दोस्री श्रीमतीको रूपमा विवाह गरेकी थिइन्। बिहे गरेको केही महिनापछि मुकेशले झुन्डिएर आत्महत्या गरेका थिए। रेखालाई मुकेशलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप समेत लाग्ने गरेको थियो। मुकेशको निधनका बेला समेत धेरै मिडियाले रेखा र मुकेशको सम्बन्धबारे समाचार लेखेका थिए। पुस्तकमा उल्लेख भए अनुसार रेखाले दिल्लीका व्यवसायी मुकेशसँग विवाह गरेकी थिइन् भने विवाहको केही दिनमा उनी लन्डन गएकी थिइन्।
लन्डनको प्रारम्भिक दिन निकै रमाइलोसँग दुईले बिताएका थिए, तर दिन बित्दै जाँदा मुकेशको आनीबानीमा केही परिवर्तन आउन थाल्यो। रेखासँग विवाह गर्नु अगावै मुकेशले औषधि खाने गरेका रहेछन्। विवाह लगत्तै औषधिको मात्रा बढाए। घरको फोनले मुकेशलाई निकै तनाव दिन्थ्यो। त्यो थाहा पाएपछि रेखाले मुकेश र उनको घरको सम्बन्ध विच्छेद गरिन्। त्यसपछि मुकेश डिप्रेसनको शिकार भए। विवाहको वर्ष नबित्दै मुकेशले सिलिङ फ्यानमा झुन्डिएर आत्महत्या गरेका थिए। रेखा र जितेन्द्र अभिनीत चलचित्र शेषनाग रिलिज हुँदै गर्दा मुकेशको निधन भएको थियो। रेखाकै कारण मुकेशको मृत्यु भएको हल्ला व्यापक थियो। त्यसैको विरोधमा केही व्यक्तिहरूले चलचित्रको पोस्टरमा रेखाको अनुहार भएको भागमा कालो पोतेका थिए। तत्कालीन समयमा मिडियाले पनि मुकेशको निधनको खबरलाई महत्त्वका साथ प्रकाशन गरेका थिए।